अबको पालो कृषि खबर। सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिकाका किसानहरू बाढीको पानी निकासको व्यवस्था गर्न माग गर्दै आन्दोलनमा उत्रिएका छन्। महुली, त्रियुगा, जिता, खाडो तथा कोशी नदीबाट आएको बाढीको पानी निकास हुन नसक्दा नगरपालिकाको वडा नम्बर 5, 6, 7, 9, 11 र 12 नम्बर वडाका अधिकांश खेत डुबानमा परेको भन्दै किसानहरू आन्दोलित भएका हुन्। पानी लामो समयसम्म खेतमै जमिरहँदा रोपिएको धानबाली नष्ट हुने अवस्थामा पुगेको उनीहरूले बताएका छन्। बाढीको पानी निकासका लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा पनि कुनै पहल नभएपछि आन्दोलन गर्न बाध्य भएको किसानहरूको भनाइ छ।
हामी किसानको माग छ, पानीको जम्मा भएकोले पानीको बहाव चाहियो। हामी किसानको वार्ड नम्बर 5, 6, 7, 9, 11 र 12 यति वडाहरूको खेत डुबानमा परेको छ। यी डुबानलाई हाम्रो निकास अहिलेसम्म भएको छैन। त्यो निकासको लागि हामी यहाँ बसेका छौँ।
हामीहरूले 10 दिनदेखि किसान सबै परेसान भएको, अनि केही निकास भएको छैन अहिलेसम्म। हामीहरू त्यो किसान सबैजना मिलेर त्यो हडताल गरे। हडताल गरेर त्यो प्रशासनले नगरपालिका दुवैजना त्यो जिम्मा लिएर हामीहरूले त्यो पानी कसरी निकास हुन्छ त्यो गरिदिनु।
उनीहरूले तत्काल पानी निकासको व्यवस्था गर्न, डुबान प्रभावित क्षेत्रको निरीक्षण गर्न तथा किसानको क्षतिको उचित मूल्याङ्कन गरी राहत उपलब्ध गराउन पनि माग गरेका छन्।